महानगरीय अपराध महाशाखा काठमाडौँले भी एन्ड भाइरस डान्स एकेडेमी नामको नृत्य प्रशिक्षण केन्द्र खोली डान्स नेपाल डान्स नामक टेलिभिजन रियालिटी शो चलाउने संचालकलाई बिहिबार पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 4 धुम्बाराहीका विक्रम आछामीलाई महाशाखाले पक्राउ गरेको हो। उनले रियालिटी शो डान्स नेपाल डान्सका विजेतालाई ठूलो परिणामको नगद पुरस्कार, विदेश भ्रमणका साथै राम्रो जागिर समेत लगाइदिने घोषणा गरेका थिए। तर विजेताले कुनै पुरस्कार नपाएपछि उनीहरू प्रहरीमा उजुरी दिन पुगे।
यो काठमाडौँ धुम्बाराही घर बताउने यो भाइरस डान्स एकाडेमी भनेको सञ्चालक विक्रम अछामीले चाहिँ अहिलेसम्म विभिन्न ठाउँहरूमा यो डान्स कम्पिटिसन सोहरूको नाउँमा चाहिँ ठगी गरेर मान्छेहरूसँग पैसा उठाएर सोहरू गर्दै आइरहेको। त्यो सो गर्दाखेरि उसले आफ्नो शर्तभन्दा पनि बाहिर गएर विभिन्न किसिमले प्रलोभनमा पारेर मान्छेलाई चाहिँ ठगी गर्ने गरेको चाहिँ उजुरी आयो र हामीले अनुसन्धान गर्दै जाँदाखेरि त्यसरी ठगेको देखिएपछि हामीले चाहिँ पक्राउ गरेर अहिले कारवाही सुरु गरेका छौँ।
आयोजक संस्थाले रियालिटी शोको नाममा 800 भन्दा बढी प्रतिस्पर्धीसँग अडिसनको नाममा जनही 500 रुपियाँ लिएका थिए। त्यसैगरी सहभागीसँग काठमाडौँ ल्याउन भनी जनही 2500 र प्रतियोगिता नै जिताइदिने भन्दै 5 देखि 15 लाखसम्म लिएको खुलासा भएको छ।
अब उहाँले भन्नुभएको थियो अब फर्स्ट विनर प्राइज चाहिँ अब 3 लाख भन्नुभएको थियो। अब 3 लाख पनि नदिएर पनि अझै उल्टै भोटिङको लागि भनेर मसँग चाहिँ अब 4 लाख्स भन्दा बेसी नै लिनुभएको छ।
त्यही प्राइज दिनुपर्ने अनि भिडियो भिजुअलहरू खेलाउँछु अनि 6वटा देशहरू घुमाउँछु, प्रोग्रामको लागि लिएर जान्छु भन्नुभएको थियो।
प्राइज चाहिँ हामीलाई दिनु भएन। अनि त्यसपछि अपर्च्युनिटी दिन्छु भन्नुभएको थियो, त्यो अपर्च्युनिटी पनि दिनु भएन होइन।
अब त्यो कुरा चाहिँ अहिलेसम्म कुनै पनि पुरा गर्न सकेन उसले। अब हामीबाट भाग्दै हिँड्यो, कमसेकम 8 महिना भइसक्यो। त्यसो आज हामी यहाँ आइपुगेका छौँ।
कति पैसा दिनुभएको
हामीले चाहिँ फर्स्ट बनाउन लागि चाहिँ हामीले 4,80,000 समथिङ यति गएको छ हाम्रो चाहिँ क्यास।
मानिसका लागि काम आराम झैं मनोरञ्जन पनि आवश्यक छ। मनोरञ्जनका नाममा पछिल्लो समय आयोजना हुन थालेका प्रतिस्पर्धाले देश समृद्धिको बाटोमा अघि बढेको सन्देश समेत दिएको छ। तर आफू खुसी कार्यक्रम आयोजना गरेर कतिपयले यसलाई ठगीको धन्दा बनाइएको प्रहरीको भनाइ छ।
वास्तवमा आजभोलि त्यो ट्रेन्ड देखिएको छ, विभिन्न किसिमका कार्यक्रमहरू, कहिले चाहिँ नाउँ चलेका कलाकारहरूलाई ल्याएर चाहिँ कार्यक्रम गर्ने भन्ने, कहिले चाहिँ कुनै कार्यक्रमहरू कुनै सोहरू गर्ने भन्ने, विभिन्न किसिमका कार्यक्रमहरू गर्ने भनेर पहिले टिकटहरू बेच्ने, पछि चाहिँ त्यो कार्यक्रमै नहुने, त्यसरी ठगिने धेरै त्यस्ता घटनाहरू देख्नमा आइरहेछ। त्यसैको सिरिज हो एउटा यो पनि।
यस्ता अपराधीलाई ठगी गरिएको रकम बिगो कायम भएमा हक पुग्नेलाई बिगो भराई, बिगो बमोजिम र बिगो कायम नभएमा 5000 रुपियाँ जरिवाना र 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। समाजमा मौलाएको यो नयाँ किसिमको ठगी नियन्त्रण गर्न प्रहरी लागि परेको छ। आशा गरौं आगामी दिनमा रियालिटी शोको नाममा सर्वसाधारण नठगिउन्।